माल्दोभामा बेसिक स्यालेरी कति हुन्छ त गाइज? माल्दोभा आउँदै हुनुहुन्छ तपाईँहरूले बुझ्नै पर्ने जान्नै पर्ने कुरा, यहाँ पैसा बचाउनु कतिको सक्छौँ कि सक्दैनौँ, पैसा बचाउनु कतिको गाह्रो छ कि सजिलो छ हामीले पैसा बचाउनु, सबै कुरा उतैबाट बुझेर आउनुहोस्। स्यालेरीलाई मात्रै मेन फोकस नगर्नुहोस्। ओटी छ कि छैन, कति घन्टाको ड्युटी हो। सो अल राइट गाइज साथीहरू, the new day with the new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दा एकदम म पनि सन्चै छु र न्यू भिडियोको साथमा म आइसकेको छु। र आजको टपिक्स बाई the title र थम्बनेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि माल्दोभामा बेसिक स्यालेरी कतिबाट सुरु हुन्छ भनेर सोधिरहनु भएको थियो धेरैजनाले कमेन्टमा। त्यसको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म सबै कुरा भन्छु, बेसिक स्यालेरी माल्दोभामा कतिदेखि सुरु हुन्छ, कतिसम्म हुन्छ भनेर। र च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। ल अब भिडियोलाई सुरु गरौँ साथीहरू, ढिलो नगरी। मेन कुरा भनेको यहाँ माल्दोभामा बेसिक स्यालेरी यहाँको नियम अनुसारको, यहाँको कानुन अनुसारको स्यालेरी सुरु भनेको 350 युरोदेखि सुरु हुन्छ। अनि त्यहाँदेखि कस्तो हुन्छ भने यहाँ चाहिँ काम अनुसारको स्यालेरी हुन्छ गाइस। अब सबैजनाको एउटै हुन्छ भन्ने होइन, कसैको स्किल वर्करहरूको ज्यादा हुन्छ, अनस्किलको अलिकति कम्ती हुन्छ। मेन भनेको यहाँको स्यालेरी हुने भनेको 350 युरोदेखि 400, 500, अनि अलिकति एक्सपिरियन्स छ भने 600 पनि हुन्छ। मेन त्यति हो एभरेजमा हुने भनेको। अनि अझ राम्रो राम्रो अब अलिकति धेरै आफ्नो एक्सपिरियन्स छ, कामको राम्रो राम्रो एक्सपिरियन्स छ भने 600देखि 700, 800 युरोसम्म पनि हुन्छ। अनि अर्को कुरा भनेको साथीहरू, तपाईँहरूले माल्दोभा आउनु चाहँदै हुनुहुन्छ भने तपाईँहरूले स्यालेरीलाई मात्रै बुझेर नआउनुहोस्। किन भन्दाखेरि कस्तो हुन्छ भने यहाँ चाहिँ अब धेरैजनाको अब कम्पनी अनुसारको फरक फरक हुन्छ। अब कतिजनाको कस्तो हुन्छ भने 300-400 अब स्यालेरी थोरै छ भने यता ओटी धेरै टाइम हुन्छ, ओटी त धेरै टाइम हुन्छ नि, ओटीले म्यानेज गरेपछि तपाईँहरूको इन्कम राम्रो हुन्छ। अनि अब कतिजनाको कस्तो हुन्छ भने स्यालेरी अलिकति माथि हुन्छ, अलिकति ज्यादा हुन्छ, 400-500 हुन्छ, अनि ओटी हुँदैन। त्यो भएपछि तपाईँहरूको इन्कम धेरै हुँदैन। त्यो अनुसारले तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि एकदम आउँदाखेरि तपाईँहरूले नेपालबाट आउँदाखेरि नै एकदम बुझेर आउनुहोस्। स्यालेरीलाई मात्रै होइन, तपाईँहरूको कामदेखि लिएर तपाईँहरूको ओटीदेखि लिएर अनि त्यहाँदेखि एकदम कम्पनी अनुसारको फाल्टो फाल्टै रुल्स हुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले सबै कुरा उतैबाट बुझेर आउनुहोस्। स्यालेरीलाई मात्रै मेन फोकस नगर्नुहोस्। ओटी छ कि छैन, कति घन्टाको ड्युटी हो, त्यो अनुसार सबै कुरा बुझेर आउनुभयो भने राम्रो हुन्छ। अब तपाईँहरूको कस्तो हुन्छ भने मेरो अनुभव अनुसार चाहिँ अब तपाईँहरूको स्यालेरी अलिक ज्यादा भयो, धेरै भयो, अलिकति अलि राम्रै छ, तर खाना बस्न कम्पनीले दिएन भने तपाईँहरूको बच्दैन, बचाउनु गाह्रो हुन्छ। किनभने खाना बस्नमा पनि तपाईँहरूको पैसा जान्छ, स्यालेरी राम्रो भए पनि। तर स्यालेरी ठिकैको छ, खाना बस्न कम्पनीले दियो भने त्यो फेरि राम्रो हुन्छ। त्यो हुँदाखेरि एकदम तपाईँहरू स्यालेरीमा मात्रै फोकस नगर्नुहोस्, स्यालेरी कति हुन्छ के हुन्छ, अब स्यालेरी धेरै भयो हुन्छ भनेर मात्रै नसम्झिनु। स्यालेरी धेरै भयो भने तपाईँहरूको यता कम्पनीले खाना बस्न नदिएपछि त स्यालेरी त धेरै भए पनि यहाँ खाना बस्नमा लाग्छ। त्यो हुँदाखेरि लागेपछि तपाईँहरूको इन्कम थोरै हुन्छ। त्यो हुँदाखेरि सबै कुरा बुझेर आउनुहोस्। स्यालेरी भयो, ड्युटी, काम कुन काम हो, अनि ओटी हुन्छ कि हुँदैन, अनि ड्युटी टाइम कति घन्टा हो, 10 घन्टा हो कि 8 घन्टा हो कि, अनि हप्तामा कति दिन छुट्टी हुन्छ, खाना बस्न कम्पनीले दिन्छ कि दिँदैन, कुन काममा आउँदै हुनुहुन्छ, सबै कुरा बुझेर आउनुहोस् गाइज, अनि मात्रै राम्रो हुन्छ। तपाईँहरू स्यालेरीको लागि मात्रै नजानुहोस्, स्यालेरीमा मात्रै नसोच्नुहोस्, सबै कुरा ओटीहरू बुझेर आउनुहोस् गाइज सबैजनाले। सो गाइज, माल्दोभामा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको आफ्नो स्यालेरी अनि कुन काममा हुनुहुन्छ भनेर एकदम कमेन्ट गरेर छोडिदिनु होला। त्यो कमेन्टबाट पनि हाम्रो माल्दोभा आउनु खोज्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सजिलो हुनेछ। त्यो हुँदाखेरि माल्दोभामा हुने दाजुभाइ दिदीबहिनीले चाहिँ एकदम कमेन्ट गरेर छोडिदिनुहोस्, तपाईँहरूको स्यालेरी कति छ भनेर छोडिदिनुहोस् है। सबैजनाले नबिर्सिकन कसले हेर्दै हुनुहुन्छ मेरो भिडियो। गाइज, तपाईँहरूलाई थप माल्दोभाको विषयमा बुझ्नु छ, जान्नु छ, कामको विषयमा, स्यालेरीदेखि लिएर खाना बस्न अरू केही विषयहरू माल्दोभाको विषयमा बुझ्नु छ भने कमेन्ट गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। एकदम कमेन्ट छोडिदिनु होला, तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै नेक्स्ट भिडियो फेरि ल्याउनेछु भन्दै thank you so much for watching my video.